सुतिरहेको थिएँ, कस्तो निन्द्रा लागिरहेको थियो, के गर्नु, अलार्म बज्यो अनि म उठेँ है। सुत्नु त मन लाग्छ नि, के गर्नु है, उठ्नै पऱ्यो। उठेपछि चाहिँ अब ब्रस स्रस गर्नु पऱ्यो, मुख सुख धुनु पऱ्यो भनेर सोच्दै थिएँ। अनि ब्रसहरू गरेँ। मेरो चाहिँ स्टाइल फेरि यस्तो छ है, छिटो छिटो गर्ने ब्रस पनि बिस्तारै गर्न आउँदैन है मलाई, छिटो छिटो गर्छु फेरि म चाहिँ स्वाइँ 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 पारेर। अनि मुख पनि म चाहिँ पानीले मात्र धुन्छु क्या, पानीले मात्र धुन्छु अहिले चाहिँ। अनि पछि अलिक पछि 9 बजीतिर चाहिँ नानीलाई स्कुल पुऱ्याउने बेलामा चाहिँ क्लिन्जरले धुन्छु है। अनि अहिले चाहिँ पानीले धोएँ। अनि चियाहरू बसाउनु पऱ्यो भन्दै सोच्दै थिएँ क्या। अनि दुधवालाले दुध ल्यायो कि ल्याएन भन्दै अनि सोच्दै थिएँ। अनि तलतिर झरेँ, तल किचनमा। अनि बाहिर हेर्छु त हिजो पानी परेको थियो है, कत्रो पानी परेको थियो नि त। अनि सबै भिजेछ, पत्ताहरू सबै आएछ, भिजेछ। अनि सोहोर्नु पऱ्यो भनेर सोहोर्न स्टार्ट गरेँ। दुधवालाले दुध पनि ल्याएछ। अनि मैले चाहिँ दुध चाहिँ बसाउनु पऱ्यो भनेर सोचेँ कि अब खानु चाहिँ कसैले पनि खाँदैन, उमालिराख्नु पऱ्यो। अनि अब दही भए पनि जमाउनु पऱ्यो भनेर सोचेँ कि के गर्नु, त्यत्तिकै फ्याल्नु त भएन। अनि उमालेँ है। फेरि दुध पनि कस्तो पातलो आउँछ क्या पहिलेभन्दा, पहिले कस्तो बाक्लो आउँथ्यो, अहिले चाहिँ पातलो आउनु थाल्यो क्या। बिस्तारै बिस्तारै पातलो हुँदै जाँदो रहेछ क्या। उनीहरूको बिजनेस आइडिया होला नि त, के गर्नु, गरी खानु पऱ्यो होइन। अनि मैले चाहिँ दुध बसाएँ। अनि के गर्नु, उम्लेर गइहाल्छ फेरि, एकछिन छेउ उता पर जानुपर्छ, उम्लेर बुलुक्क गइहाल्छ है। त्यहीँ बस्यो भने चाहिँ खुट्टा दुखिसक्छ, उम्लिँदै उम्लिँदैन, उम्लिँदै उम्लिँदैन। मैले चाहिँ उतापट्टि क्या कालो चिया बसाउनुलाई कालो चियाहरू बसाएँ। कालो चिया खान्छौँ नि त अचेल, दुध चियाले ग्यास्ट्रिक गराउँछ, अनि त्यही भएर क्या। अनि उतापट्टि मैले चाहिँ हिजै मेथी पानी भिजाएको थिएँ, अनि खानुलाई मैले रेडी गर्दैछु कि। कन्स्टिपेसन हुन्छ नि त मलाई, अनि मेथी पानी अगाडि नै भिजाएको हुन्छु, अनि बिहान खान्छु कि यसरी तातो पानी हालेर, अनि अलिक राम्रो गर्छ क्या मेथी पानीले, चिप्लो चिप्लो हुन्छ नि त।
गुड मर्निङ भन्नुहोस् न, गुड मर्निङ,
गुड मर्निङ मामु। हामी चाहिँ खाजा नि रेडी भयो, अनि खाजा खान थाल्यौँ के। चनाहरू बनाएको थिएँ, अनि त्यही छोरीको चाहिँ के बानी बस्यो बस्यो के, बिहानैदेखि मोबाइल हेर्न थालिहाल्छ क्या अचेल त। नहेर न भन्नु, हेर्छ। पहिले चाहिँ हेर हेर भन्दा पनि हेर्दैन थियो है, अहिले त के भएको भएको कति मोबाइल हेर्छ क्या। म चाहिँ नहेर भनिरहेको थिएँ अघिदेखि नै उसलाई, मान्दै मान्दैन कि।
एक खाऊ त। नखाने?
खान्छु।
पकाउनुको लागि। अनि यसो हेरेको मुन्टा रहेछ क्या, इस्कुसको मुन्टा। अनि इस्कुसको मुन्टाहरू टिपेँ है।
कसले चाहिँ ताक्यो?
तरकारी बनाउनलाई त चाहियो।
आइरहेको छ।
बिहान चाहिँ रिसाएको रिसाएको थियो क्या छोरी चाहिँ, मलाई अस्ति किन कुट्नु भएको, अस्ति किन कुट्नु भएको भन्दै अस्तिको उसलाई चाहिँ याद आएछ क्या। अनि मलाई किन कुट्नु भएको। टिप्दा टिप्दै यति भयो क्या, यतिले पुगिहाल्छ होइन हामीलाई। अनि हामी चाहिँ लिएर हिँड्यौँ क्या किचनतिर। करेला पनि टिपिहालेँ, त्यति करेला अनि मुन्टा पनि।
यो लगेर चाहिँ हामी पकाएर खाने होइन, हो कि होइन?
Music, music, music.
छोरो, अब यो हामी के गर्ने हो यसलाई?
हामी खाने हो।
पकाएर?
केरालो।
तपाईँलाई मनपर्छ यो?
म दिँदैन।
कसले खानुहुन्छ यो?
कपाकुले।
होइन नि, यो त मैले खान्छु।
मम्मी बाबा।
मम्मी बाबाले खाने हो। अनि तपाईँको एक्जाम कहिलेदेखि अरे?
17।
के के पढ्नुभयो अनि तपाईँले ल भनेर सुनाउनुहोस् त, के के आउँछ तपाईँ?
A B C D E F G H I J K L M N P.
L P भरे त्यस्तो पनि हुन्छ?
N O P
नेपालीको हो कि होइन? नेपालीमा चाहिँ क ख ग भन्नुपर्छ, पर्दैन?
पर्छ।
ल प्र्याक्टिस गर्नुहोस् त।
कस्तो साह्रो
आकार लागेका भन्नुहोस् त, आकार लागेका शब्दहरू दुईटा।
त आमा बाबा।
दुईटा अक्षरले बनेको भन्नुहोस्।
हिरा हिरा खिरा।
त्यस्तो होइन, दुईटा अक्षरले क प
कप।
ख ल।
खल। लकी है, लकी लकी।
तपाईँको एक्जाम कहिलेदेखि अरे छोरो?
17देखि।
17 भने कहिले हो? मन्डेदेखि भन्नुहोस् न।
मन्डले आमा गीत सुनाएर देखाएको छ।
ल एउटा गीत सुनाइदिनु न।
म साँच्चै म रुन्छे, तर स्कुल गएपछि राम्री भएछु, तर स्कुल गएपछि ह्यान्डसम भएछु। ए हो, साँच्चै हो नि ताली।
अनि नेपालीको होइन तपाईँको मन्डे? नेपालीको मन्डे हो। अनि तपाईँले मन्डे चाहिँ अनि ओरल होइन, ओरलमा अनि दुई अक्षरले बनेका शब्दहरू भन्नुहोस् भन्नु भने मिसले के भन्नुहुन्छ? दुई अक्षरले बनेका शब्दहरू भन्नु न।
आएन।
क प होइन, दुईटा अक्षरले बनेको ख ल
कोप। हामी हेर्नु।
हो, ख ल क प।
खल।
अनि आकार लागेका भन्नुहोस् लियाना भन्नुभयो भने। छोरो कहाँ जानुभयो? लियाना छोरो यता आउनुहोस्, कहाँ जानुभएको? छोरो आउनु न। यो त पकाएर खाने हो नि त, रोप्ने होइन नि त।
सब्जी त यो सब्जी त मैले रोप्नु
यो पनि रोप्छ कसैले?
रोपिसक्यो होला।
अनि फल्छ? कसले भन्यो तपाईँलाई यस्तो कुराहरू?
अब दिउँ भने त छैन।
जोतिर उहाँले काम नगर्ने मेयरलाई जेल हाल्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिन थाल्नुभयो। यो किसिमले चाहिँ उनीहरूमाथिको एउटा अभाव हो कि त्यो साँच्चीकै नियम कानुनको अभाव हो कि संविधानको अभाव हो कि जानी जानी यस्तो किसिमको अभिव्यक्ति दिनुहुन्छ कि के?
त्यो त उहाँले नै उत्तर दिँदाखेरि राम्रो हुन्थ्यो, मलाई सोध्नु।
मेयरलाई सरुवा गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति पनि आउँछ त्यहीँबाट।
त्यस्तो त्यो त सरुवा हुँदैन, त्यस्तो त्यो एउटा संविधानमा नभएको कुरा, कानुनमा नभएको कुरा।
लागू गर्नु खोज्यो भने चाहिँ तपाईँको जनताले मान्दैनन् कि। त्यो चिज हो।
फेरि कालो भएर आयो है। तर आज त म एकदमै मजाको।
जान आँटेको अरे हामी?
हामी बजार।
हो।
बजार जान आँटेको हामी।
सुस नगर्नु न छोरो।
आज फोटो यति साह्रो किन खोज्नु भयो? आजको दिन कस्तो? किन किन खिच्नु भएको यति धेरै दिवाना?
छिटो छिटो गरेर जानुपर्छ, पानी पर्ला जस्तो छ अरे।
आमा, चप्पल नै छैन।
उ परेछ त तपाईँको। फेरि पानी पर्छ अनि यहाँनिर एकैछिनमा कतिखेर पानी पर्छ पर्छ होइन। यस्तो हुन्छ यो क्या, जाने बेलामा हिँड्ने बेलामा अनेक कुन चाहिँ ढोका पनि लाग्दैन क्या। हेर न, हिँड्ने बेलामा यस्तो नराम्रो, सबै थुनेर जानु पर्यो। सुस लाउनु भयो? केही बिर्स्याएर? यहाँको झ्यालहरू पनि थुन्नु पर्यो सबै, फेरि पानी पानी पर्छ। त्यो धरानमा त एकैछिनमा फेरि हावाहुरी आउँछ।
हामी
एकैछिनमा हावाहुरी आउँछ नि, सबै थुनेर जानु पर्यो। लाउनु भयो सुज? सबै तपाईँले उयो गर्नुभयो, क्लोज गर्नुभयो
त्यो चाहिँ अलिक
यहाँको?
मैले यताबाट कोच चढेछ।
ल हिँड्नु, ल हिँड्नुहोस्।
मैले ओपे त यस्तो भयो होला।
यो हिँड्नुहोस् छिटो, ढिलो हुन्छ क्या। ए उयो त बिर्स ल लु।
आउनुहोस्।
मेरो पनि फोन ल्याउनु बिर्सायो। हिसाब किताब गर्ने भएर त
यस्तो ठाउँमा त्यस्तो हाल्छ।
त नखिचिदिनु हुने, घरमा गएर खिचौँ है बट्टाले।
हस् हुन्छ, लु बटलको खिचिदिन्छु तपाईँको। गलेर मरियो आज।
घर पनि आइपुगेँ बजारबाट गएर, थकित भइरहेको थियो होला।